दर्शक महानुभाव नमस्कार। YouTube channel Sunlight News Network मिडियाको न्युज बुलेटिनमा तपाईलाई स्वागत छ। म प्रकाश घिमिरे तपाईको व्यस्त समयलाई ध्यानमा राखेर आज पनि सदाको जस्तै तपाई सामु देश विदेशका ठूला अनि महत्त्वपूर्ण खबर फटाफट न्युजको माध्यमबाट उपस्थित भइरहेका छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। यदि तपाई पहिलोपटक हेर्दै हुनुहुन्छ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो न्युज च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै देखिने बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि हामीले अपलोड गरेको नयाँ न्युज पहिला तपाईले हेर्न अनि सुन्न सक्नुहुनेछ। तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ, जिल्ला, देश विदेश कुन ठाउँबाट जोडिनु भएको छ, कमेन्ट बक्समा सुन्दै गरेको ठाउँको नाम र अन्य प्रतिक्रियाको लागि पनि कमेन्ट बक्समा जोडिन सक्नुहुनेछ। कालीगण्डकी नदीमा 31,000 भन्दा बढी रहु र नैनी जातका माछाका भुरा छाडियो। प्राकृतिक मत्स्य प्रवर्धन एवं संरक्षणका लागि यो महत्त्वपूर्ण काम भएको गैँडाकोट नगरपालिकाका प्रमुख मेयर छत्रराज पौडेलको दावी। दार्चुला जिल्लाको हिमाली क्षेत्रमा बाक्लो हिमपातका कारण जनजीवन कष्टकर। पानी पुरै बरफ बनेपछि हिउँ पगालेर पानी खान बाध्य। कोरोना विरुद्ध खोप लगाइसकेका विद्यार्थीहरूलाई यही माघ 23 गतेदेखि भौतिक उपस्थितिमै पठन पाठनको व्यवस्था मिलाउने वातावरण तयार पारिदिन निजी क्षेत्रका विद्यालय सञ्चालकहरूको छाता संस्थाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलसँग माग। मुगलिङ पोखरा सडक विस्तार योजना अन्तर्गत तनहुँ खण्डमा सडकको दायाँ बायाँ रहेका रुख कटान तीव्र। मुगलिङ पोखरा सडक 4 लेन बनाउने योजना भएकाले सडकभित्र पर्ने रुख हटाउन थालिएको नरेन्द्र सुवेदीको जानकारी। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालले मास्क 5 रुपियाँमा मात्रै बिक्री गर्न व्यवसायीहरूलाई निर्देशन। मास्क सबैलाई अति आवश्यक भएकाले सर्वसाधारणलाई मारमा नपार्न व्यवसायीलाई निर्देशन। जिल्ला प्रशासन कार्यालय पाल्पाले अत्यावश्यक बाहेक सबै सेवा स्थगित। कार्यालयमा कार्यरत कर्मचारीमा कोभिड-19बाट सङ्क्रमित भएपछि माघ 21 गतेसम्म अत्यावश्यक बाहेकका सबै सेवा स्थगित गरिएको विज्ञप्तिमा उल्लेख। निजी जग्गामा जाने सडक बनाउँदा इलामको सूर्योदय नगरपालिकाको कन्याममा चिया विकास निगमको जमिन अतिक्रमण भएको भन्दै स्थानीय युवाको विरोध। स्थानीय तहको निर्वाचनका सम्बन्धमा देखिएको अन्यलबारे छलफल गर्न सत्तारूढ गठबन्धनको बैठक आज बस्दै गठबन्धनकै बैठक राखेर छलफल गरी आवश्यक निष्कर्ष निकाल्नुपर्ने ठहर गर्दै गठबन्धनकै बैठक बोलाइएको जानकारी। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा र जनता समाजवादी पार्टी जसपाका नेताहरूको पार्टीभित्र सम्बन्ध चिसिन थालेपछि पार्टी विभाजन हुन सक्ने सम्भावना उच्च। सरकारले संरक्षित क्षेत्र घोषणासँगै विभिन्न कार्यक्रमका लागि वर्षेनी खर्च गरे पनि वन्यजन्तु दुर्घटनाबाट जोगाउने पूर्वाधार निर्माणमा ध्यान नदिँदा 5 वर्षमा 600 भन्दा बढी वन्यजन्तुको मृत्यु। नेपालमा कोभिड विरुद्ध खोप अभियान सुरु भएको एक वर्ष पुरा। एक वर्षमा नेपालमा 3 करोड डोज लगाउँदा 24 लाख खोप गायब। 24 लाख खोपको कुनै पनि रेकर्ड नहुँदा अनियमितता भएको आशंका। गृह मन्त्रालयले प्र्याङ्क भिडियो खिचेर सामाजिक सञ्जालमा प्रकाशन गर्नेलाई कारवाही गर्ने चेतावनी। मन्त्रालयले विज्ञप्ति जारी गर्दै सार्वजनिक स्थलमा सम्बन्धित व्यक्तिको अनुमति बिना प्र्याङ्क भिडियो खिचेर प्रकाशन गर्नेलाई कारवाही गर्ने चेतावनी। नेपालमा पछिल्लो 24 घण्टामा 6827 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 10 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन डेस्कमा कर्मचारीलाई ड्युटीमा रहँदा मोबाइल साथमा नराख्न निर्देशन। विभागका कर्मचारीको मिलेमतोमा भिजिट भिसाका लागि खाडी मुलुकमा जाने नेपालीको संख्या बढेको र त्यहाँ पुगेर अलपत्र परेको घटना बढेपछि विभागले सो निर्णय गरेको अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईको जानकारी। चिकित्सा शास्त्र अध्ययन संस्थामा पहिलो नम्बरमा नाम निकालेर इतिहास बनाएको काठमाडौँ त्रिपुरेश्वर स्थित विश्व निकेतन उच्च माध्यमिक विद्यालयमा आर्थिक अनियमितताले बदनाम।
भर्चुअल मुद्राका नाममा अवैध कारोबार बढेपछि नेपाल राष्ट्र बैंकले सूचना निकालेर त्यस्तो कारोबार नगर्न सचेत। नेपालमै वा विदेशमा बस्ने जो कोही नेपालीले यस्तो कारोबार गर्न नपाउने भन्दै राष्ट्र बैंकले कारबाहीको चेतावनी। अमेरिकामा विद्युतीय सवारी साधनहरूको भविष्यबारे गरिएको एउटा पोस्टमा टेस्लाको नाम छुटाएपछि अमेरिकी अरबपति तथा विद्युतीय गाडी निर्माण कम्पनी टेस्लाका मालिक एलन मस्कले अमेरिकी राष्ट्रपति जो बाइडेनको कडा आलोचना। विगत 3 वर्षदेखि पोर्चुगलमा बसोबास गर्दै आएका एक नेपाली युवा 38 वर्षीय तर्कराज भट्ट घर नजिकैको रुखमा झुन्डिएर आत्महत्या गरेको गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका महासचिव राजकुमार थापाको जानकारी। अमेरिकन ब्रान्ड 3M को नक्कल गरी उस्तै देखिने कम गुणस्तरको मास्कसहित 4 जना पक्राउ। त्रिपुरेश्वर स्थित महालक्ष्मी इशान इन्टरप्राइजेज प्राली र अनेस्ट सप्लायर्सबाट नक्कली मास्कसहित 4 जनालाई पक्राउ गरेको प्रहरीको जानकारी। विश्व स्वास्थ्य सङ्गठनका क्षेत्रीय निर्देशकमाथि कर्मचारीलाई दुर्व्यवहार गरेको र जापानलाई खोप सम्बन्धी संवेदनशील तथ्याङ्क चुयाएको आरोप। अफगानिस्तानमा 2 करोड 30 लाख भन्दा बढी मानिस अति भोकमरी रहेको एक अध्ययनको जानकारी। परिवर्तित राजनीतिक अवस्थाका कारण आर्थिक सङ्कट उत्पन्न भएकाले भोकमरीबाट ठूलो मानवीय क्षति हुन नदिन विश्व समुदायले सोच्नुपर्ने प्रतिवेदनमा उल्लेख। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण अनि ताजा समाचार अहिलेलाई यति नै। सनलाइट न्युज नेटवर्कको समाचार हेर्दै गर्नुहोला भन्दै हामीलाई भने अर्को बुलेटिनसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।